भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
खम्बे दाइ कहाँ हिँड्नुभएको? ल होइन, कानमा ठेडी नै कोच्या छ क्या हो, बोल्दै बोल्नुहुन्न त। ओ खम्बे दाइ, कति न गैँडाको खागै बोकेर हिँडेको जस्तो हेर्नु अनि नबोल्नु।
यसो घले भन्ज्याङसम्म एउटा सामान लिन हिँडेको,
के सामान हो र?
बागमतीको लागि हो के?
के सामान ल्याउनु पर्यो? छोरा मान्छे भएर पनि के बोल्न लजाइरहनु भएको?
बागमती परसरा छे, प्याट लिन हिँडेको।
ए खोइ पैसा दिनु, म ल्याइदिन्छु। अब पसलमा गएर छोरा मान्छेलाई यस्तो कुरा माग्न अप्ठ्यारो पनि त हुन्छ नि। ल यतिको लागि अनि के बोल्न पनि मरे जस्तो गरेको।
ल कति छिटो प्याड लिएर आउनुभएको?
म गइनँ नि, पम्फा घले भन्ज्याङसम्म जाँदो रहेछ, त्यसलाई नै पैसा दिएर पठाइदिएँ। यस्तो बेला आराम गर्नुपर्छ के? कहाँ तिमी काम गरेर, खोइ आराम गर छोरा, बस बस, म आफै गरिहाल्छु नि।
के हो बुढो आँगन बढार्ने, बुढी आराम गर्ने?
के गर्नु त काकी, म गर्छु भने कामै गर्न दिनुहुन्न त।
तिमी त साह्रै भाग्यमानी रहेछौ हो बागमती।
बुढो मेरो निधार ठुलो छ कि क्या हो?
किन?
भाग्यमानीको निधार ठुलो हुन्छ अरे।
हो, मेरो बुढीको निधार नाङ्लो जत्रो छ। आपा हिलोमा गएर भ्यागुतासँग मित लाएर आउनुभयो क्या? घरभरि हिलो हिलो लिएर आएछ त।
खै कहाँ छ हिलो? ए म भ्यागुताको मित भए त भ्यागुताको मित छोरो, जा मितवाला ठोकेर आइज। काम गरेर आएको छु, हिलो र सिलो भन्छ।
ए भनेपछि रमाइलै गर्छन्। ए बुढी, मलाई ब्रस मन्जन ल्या त, दाँत माझ्न पर्यो। अनि यो ब्रस मन्जनले के त्यत्तिकै धुनी, पानी लिएर जा।
लिनु।
कहाँ लिनु, यहाँ हालिदिन परेन, यहाँ हाल्दे। एकछिन पखे। यहाँ।
ए कहाँ जान लाग्यो? यहाँ मुख पुछ्न पर्ने रुमाल ल्यायो।
लु धारामा पानी नआएर आज पँधेरोमै पानी लिन जानु पर्यो है दिदी।
भरे त म त आइहाल्ला नि, बनाउला नि।
बनाउला नि त भरेसम्म। अँ बुढीको लुगा बोकेर हिँडे त खम्बे।
अब धारामा पानी आएन, पानी पनि दिन्छौँ, बुढीको लुगा पनि धोइदिउँ भनेर।
बागमती चाहिँ साह्रै भाग्यमानी है दिदी। अब बुढोले घरको काम सबै गरिदिइहाल्छ उसको त।
आफ्नो आफ्नो भाग्यको खेल, आफ्नो त बुढो जाँड खाएर सुत्छ नि।
त्यही भने है, के गर्नु, यस्तै हो दिदी।
मेरो माया छ भने त्यता भनेपछि पानी खाने निउ गरी आओ यता।
ओहो महाराजजी सुतिरहनु भएको छ?
महाराज कस्तो मिठो बोली।
के चिप्ली गिराएको चिप्लिरहेको? यसो घरतिरको कामहरू सघाउनु हुँदैन?
होइन, कस्तो लट्टे पड्के जस्तो पड्के कि हो
बागमतीको बुढो त्यो खम्बेले घरको काम सबै सघाउँछ बुढीलाई, हाम्रो भने यस्तो छ।
भनेपछि त्यो खम्बेले जङ्गलमा गएर तपस्या गर्छ अरे, म पनि गरौँ। अब त्यसले गाउँभरिका बिरामीलाई बोकेर अस्पताल लैजान्छ अरे, म पनि बिरामी बोकेर अस्पताल लैजाउँ। अब त्यसले आफ्नै बुढीलाई मुही खान्छ अरे, त्यसको बुढीलाई नि मुही मैले खानु।
के रे कसको बुढीलाई मै खाने रे? कसको बुढीलाई मै खान्छौ रे? कसको बुढीलाई चाहिँ मै खान्छौ रे तिमी?
ओहो, यसले मेरो जिन्दगी त म जस्तो दादाको जिन्दगी गधा जस्तो पो बनाउने। ए खम्बे, के गरेर आयो?
भाँडा माझिरहेको छु,
खम्बे,
भन्नु न, सुनिरहेको छु।
ए बुहारी,
के भन्छ हरिगङ्गाल काका, खुसी क्या?
अब बुहारीले गर्ने काम तैँले गरेपछि तँलाई बुहारी नभनेर के भन्ने त? अब त सारी चोलो कुर्ता सुरुवाल लाली पाउडर लाएर हिँड, त्यो पनि हेर्न पर्यो क्या।
मेरो बुढीलाई साह्रो गाह्रो पर्दाखेरि मैले नसकाए कसले सघाउँछ? आउनुहोस् कि तपाईँ सघाइदिनु, ल आउनुहोस् ल।
यसलाई सम्झाउनु र सुँगुरलाई सोफामा बस भन्नु एउटै रहेछ। मुला बाउ छोराले नि आलु पो खाएका रहेछन्। गधाको कर्म लिएर जन्मेका अवतारीहरू। यस्तो मजाको पुरुष प्रधान समाज थियो, ध्वस्तै बनाउने भयो नि।
यो त्यस्तै छ कि
ठिक ठाउँमा आई एकपटक चेक गर्नु पर्यो।
कहाँबाट चिया पका?
आए आए, ठिक ठाउँमा आए, डराइछे जस्तो छ।
चिया पका भने, चिया पका भने सुन्नेस्?
तिमी आफै पकाऊ। कहाँ हिँडेको? बस त्यहाँ होइन, यहाँ हेर। अर्काको बुढाले पँधेराबाट घरमा पानी लिएर आउँछन्, हाम्रो बुढाले घरमा भएको पानी पनि पोखेर।
ओहो हरिकङ्गाल, तैँले यसरी सहेर बस्नु हुँदैन। तेरो जिन्दगी गधाको जस्तो हुँदैछ। गधाको मात्रै होइन, गधाको मामा जस्तो हुँदैछ।
ए फट्याङ्ग्री, के सोचेर हेपिस मलाई?
अझै के सोचेर हेपिस? अझै के सोचेर हेपिस मलाई? मलाई के सोचेर हेपिस अझै?
फट्याङ्ग्रीले त फट्याङ्ग्री के खाने नि बाबा, मार्यो नि, मार्यो नि मायाले, फुतुक्कै पार्यो नि तिम्रो माया।
भेटियो दनक तिम्रो मायाले।
कसले खायो दनक? घरबाट निस्किने आफ्नो स्टाइल हुन्छ।
स्टाइल चाहिँ राम्रै रहेछ, खुट्टाभन्दा अगाडि टाउको आउँदो रहेछ।
हाम्रो यो पुरुष भेलामा उपस्थित हुनुभएका पुरुष तथा परपुरुषहरू, यो खम्बेले गर्दाखेरि हामी पुरुषहरूको अस्तित्व चिम्टे माटोमा विलय हुन आँटिसकेको छ। अब यसले आफ्नी बुढीको लुगा धुने, प्याड किन्न जाने, भाँडा माझ्ने, बढार्ने कुडार्ने सबै काम गरेर श्रीमतीहरू पनि यसका प्रभावमा परेर हामी श्रीमानहरूलाई कठपुतली बनाइरहेका छौँ। त्यसको प्रभाव म बठा पर्न गइसकेको छ। तपाईँहरूको आमा पनि पर्न गइरहेको होला। यो अवस्थामा के गर्ने त भनेर हामी पुरुषहरूले विचार गर्नुपर्छ। ताली।
त्यही त, स्वास्नीको लात्ताले पछारेको मान्छे कुखुरा खुट्टा देखेर तर्सिन्छ भनेको यही हो।
चुप लाग मुला।
हुन्छ मुला।
ए त्यही भएर पो आजभोलि मेरो बुढीले ठुलो ठुलो स्वरमा खोक्दो रहेछ त।
हिजो बेलुका मेरो बुढीले भात खाँदा किन ढ्याउ गरेको भनेको त यो खम्बे भात त्यो कारण रहेछ त।
बुढीले हेरेको हेर, तिन ताल हाच्छे गरे हिजो।
हिजो बेलुका मेरो बुढीले किन सिधा आँखा हेऱ्यौ भनेको त यो खम्बेको कारणले पो रहेछ।
मेरो बुढी चप्पल प्याटे प्याटे पड्काउँदा अगाडि हिँड्दा यही खम्बेको कारण पो रहेछ त। ओइ खम्बे।
यसो यहाँ कुरा बुझ्दाखेरि चाहिँ छोरी मान्छेलाई दल्ने जस्तो कुरा भइरहेको जस्तो छ यहाँ। मान्छे काट्छु है म।
के भन्छ यो?
ए ल ल ल, हल्ला नगर। लिखितम पत्र यहाँ तयार भइसक्यो। ल ध्यान दिएर सुन्नुहोस्। एक नम्बरमा कुनै पनि पुरुष मान्छेले अबदेखि भाँडा धुँदैन, दुईमा लुगा धुँदैन, तिनमा खाना पकाउँदैन, चारमा झाडु लाउँदैन। यदि लगाए खण्डमा त्यस्ता पुरुषलाई यो समाजले 5000 जरिमाना गराउनेछ र कुनै त्यस्तो अप्ठ्यारो परिस्थितिमा सहयोग गर्ने छैन।
ताली।
ओ खम्बे, तँलाई मन्जुर छ होइन? ल यसलाई मन्जुर छ अरे, ताली पड्काऊ एकचोटि।
खाना नै पाक्यो, सेलाइसक्यो।
अब यसले गाउँलेहरूको गाली खाँदा खाँदा पेट टन्न छ, के खाना खाला?
किन गाली गर्यो त गाउँलेले?
अब यसले तिम्रो काम भाँडा माझ्ने, घर सफा गर्ने, लुगा धुने काममा सहयोग गरे। छोराले बुहारीको काममा सहयोग गर्दा गाउँले पुरुषहरूको इज्जत गयो अरे।
अनि उहाँले घरको काम गर्दाखेरि गाउँले पुरुषहरूको चाहिँ कसरी इज्जत गयो अरे?
खै त्यो त मैले पनि बुझ्नै सकेको होइन।
खै मैले नि बुझेको छैन कसरी गयो।
अरू केही होइन बुहारी, बसी बसी खान पलेका बासाहरूले अब हामीले पनि काम गर्नु पर्यो भनेर षड्यन्त्र रच्या हो।
बुढाबुढी मिलेर गरी खाएको पनि देखिसक्दैन नि गाउँलेले।
अब खम्बेले काम गर्न नपाउने भएपछि सबै काम बुहारीले त गर्नुपर्ने भयो होइन र?
तिनीहरूले देख्ने गरी पो काम गर्नु भएन, नदेख्ने गरी गर्दा त भइहाल्छ नि।
ल ल भयो, अब हिँड्नु, खाना खानु जाऊ, हिँड्नु। ल हिँड्नु न।
हजुर।
के गर्नुभएको? म माझिहाल्छु नि।
चुप्पो लाएर बरु गाउँको मान्छे हेर न, म माझिरहेको छु त। जो सक्दैन त्यही मान्नुपर्छ, जो सक्दैन त्यही मान्नुपर्छ।
खम्बे भाँडा माझिरहेको?
हेरेर फाल्नु पर्दैन, बिचरा काका भिज्नुभयो।
ए खम्बे बाबु, त त त्यहाँ भाँडा मात्रै थिइस् बाबु, यहाँ कसरी आइपुगिस्?
मैले माझे होइन नि काका भाँडा, बुहारीले माझेको।
नरिसाउनु है काका, गल्ती भयो माफ पाऊ, जानेर गरे होइन।
अब यो गल्तीलाई सच्याउनु पर्छ बुहारी नानी, यसलाई पानी छेप त। बाबा अब मैले बुझेँ तिमीहरूको तरिका। गुड।
त्यो भाँडा के राखे? यहाँ राख, जा हो त्यही।
कस्तो कराउँथे बाबा।
धामी जस्तो कामिरहेछौ त, के देखायो जोखानामा?
जोखाना भन्दा पनि बाउको बिहे देखियो भनौँ न।
लु।
ओ पम्फे, खोइ मैले भने सामान ल्याएनौ?
ला मेरो सुद्धि बिर्सेछु दाइ।
यस्तै हुन्छ भनेर म आफै जान लाग्थेँ कि, बल जबति मैले लिएर आउँछु भनेर भन्यो। खोइ मेरो पैसा ल्याऊ।
अब जाउनु त।
जान्छु त।
मैले कहाँ जान लाग्यो?
प्याट लिन।
ए खम्बे, तँलाई मैले यस्तो काम नगर भने होइन, फेरि गर्न थालिस्।
ब्याट भने के ब्याट? ब्याट लिन जानुहुन्न त?
किन चाहियो नि तँलाई ब्याट?
आपा क्रिकेट खेल्ने रे, ठुलो भएर क्रिकेट खेलाडी बन्ने रे।
तेरो आप्पाको मर्ने बेला भइसक्यो, अब कहिले हुन्छ रे त्यो ठुलो?
ठुलो भइहाल्छ नि, मोटाएपछि पेट ठुलो हुन्छ, ज्यान ठुलो भइहाल्छ नि।
हो नाङ्गे, यो भनेपछि क्रिकेट खेल्न थालेको छ अरे नि त।
क्रिकेट? यो उमेरमा आएर म क्रिकेट खेल्छु?
हो त, मेरो आपाको अझ 2 वर्ष उमेर पुगेको छैन, 2 वर्षपछि खेल्नुहुन्छ।
2 वर्षपछि यहाँ खेल्छ कि माथि गएर खेल्छ भन्न सकिँदैन।
आपा तपाईँलाई त 2 वर्ष पछाडि माथि गएर खेल्छ भन्छ, तपाईँ खेल्न सक्नुहुन्न?
अहिले पनि म क्रिकेट, फुटबल, भलिबल, कुस्ती सबै खेल्न सक्छु। लु आइज, यसले मलाई कमजोर ठानेको, म अहिले नै क्रिकेट खेल्छु। लु मसँग खेल्छस्? खेल्छस्?
खेल्ने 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 आपा खेल्ने, म ब्याट लिएर आउँछु है त, खेल्ने।
भविष्यको खेलाडी।
के चाहियो तपाईँलाई?
के होइन के होइन। धनलाल काका, हजुरलाई घरमा काकीले बोलाउनु भएको छ।
स्वास्नीले बोलाउनु बित्तिकै जानु के म झुटिङ्ग्रे हो?
तपाईँ किन औषधि पसलमा बसिरहनु भयो धनलाल काका?
मेरो मर्जी, म यहाँ औषधि पसलमा बसौँ कि बाटोमा बसौँ कि चौतारामा बसौँ कि, तँलाई किन भन्नु पऱ्यो?
काका तपाईँको ढाडमा त ऊ गौँथलीले छेर्दैछ, जान जान धोएर आउनु।
म लुगा धुन्छु, मेरो लुगा त बुढीले धुन्छ, तैँले लुगा धुने जस्तो देखिस् क्या मलाई?
काका तपाईँको घरमा साली आइपुगेको छ, तपाईँले खोज्दै थियो।
हो अघि नै भन्नु पर्दैन। हट।
बहिनी प्याट दिनु न।
अब यो गाउँमा नि टेन्डर सेन्डर ठेक्का सेक्का दिँदा फाइदा छ नि तपाईँलाई?
अब समयअनुसार फाइदा हुन्छ।
फाइदा छ। ए खम्बे, झोलामा के लिएर आइस है?
के होइन काका, के होइन, बिस्कुट लिएर आएको।
बिस्कुट भन्छ त्यसले त। बिस्कुट लिएर आएको? केसँग खुवाउनु ल्याइस् त?
के हुनु नि, चियासँग खानुलाई नि।
होइन, तेरो आप्पाले कहिलेदेखि चियासँग प्याट खान थाल्यो?
के भन्नुहुन्छ, कहाँ प्याट हो त, यो त बिस्कुट हो नि।
बिस्कुट? खोइ खोइ देखा देखा देखा।
हुँदैन हुँदैन हुँदैन, आप्पाले अरूले छोएको चाहिँ खानुहुन्न, म छुनु दिनँ।
होइन केटा हो, यसले त मान्दैन त, जिद्दी मात्रै गर्छ त। अघि बिहान पनि मेरो घरमा मेरो साली आएको छ भने यसले मलाई झुक्कायो। लु अहिले पनि झोला देखाउनु मान्दैन। लु आएर झोला हेर त केटा हो, हेर हेर, देखा देखा देखा।
एकछिन एकछिन, म देखाउँछु म देखाउँछु म देखाउँछु, पखानु पख, म देखाउँछु।
लु देखा ल
ऊ तपाईँको साली हेर्नु त त्यहाँ माथि।
लु, यसले अस्ति तोकेको सजाय भोग्ने भयो। ल यिनीहरूलाई माथि।
फुल फुलेर पहेँलै भयो होइन, यो जोइटिङ्ग्रेले के गर?
यसले अस्तिको निर्णय उल्लङ्घन गर्यो। अब योसँग 5000 असुल्नु पर्यो, किनकि यसले प्याट बोकेर हिँड्यो।
कहाँ मैले प्याट बोक्न? मैले प्याट बोकेकै छैन।
फेरि बढ्ता बोल्छ, अघि मेरै आँखाले देखेको। लु देखा त, देखा देखा देखा, ल हेर्नु यहाँ हेर्नु।
ल हेर्नु हेर्नुहोस्, प्याट हो त्यो, त्यत्तिकै समातेर।
ए होइन पो रहेछ, हामी झुक्क्यौँ कि क्या आएको नि। ल ल भइगयो, छोड्दै यसलाई।
कहाँ छोड्ने, कहाँ छोड्ने कुरो गरे, कुरो अर्कै छ यहाँ। यसले लुकेर भाँडा माझ्दै गरेको मैले देख्या हो। यसलाई अब पुरुष पदबाट निष्कासन गरेर 5000 जरिवाना लाउनु पर्छ।
के भनेको? कहाँ देख्यो? कसले देख्यो?
अब तैँले नै त्यो घरको यस्तो मुनिपट्टि बसेर माझ्या होइनस्,
नचाहिने कुरा चाहिँ नगर्नु है, जे मनलाई त्यही बोलेको छ। प्रमाण छ?
मै हो प्रमाण, मैले देखेको।
हेर्नुहोस् है धनलाल काका, यो मान्छेले कुरा बनाइरहेछ। यदि यसले देखेको हो भने अरू गाउँलेले पनि देख्नु पर्यो। यदि अरूले पनि देखेको छ भने म जुनसुकै सजाय भोग्नु पनि तयार छु। नचाहिने कुरा गर्छ।
बिना प्रमाण त कारबाही गर्न मिल्दैन, त्यसको लागि प्रमाण त चाहियो।
अब प्रमाण चाहिन्छ भन्दैमा यसले लुकेर काम गरिरहेको ठाउँमा गाउँभरिका मान्छे लगेर देखाउँ त म त्यहाँ लर।
त्यसो होइन, अब आफ्नो मान्छे दुई चारजना कोही आफ्नो साथमा छ भने त्यो एउटा प्रमाण भयो, होइन भने आफ्नै मोबाइलले खिचेको कुनै भिडियो हुनु पर्यो। होइन भने यो बेफाकको कुरामा यो नलागौँ है पछि। ल होइन रहेछ जाउँ हामी। ल है नरिसा।
एकैछिन अब फुल फुलेर पहेँलै भयो, आधी उमेर हाँस खेलमै गयो।
आज त्यो हरि कङ्गाललाई म छोड्दिनँ। यसले मलाई हेप्यो। आज त्यो हरि कङ्गाललाई म छोड्दै छोड्दिनँ।
होसमा आइज खम्बे, खम्बे, होसमा आइज खम्बे, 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 बुहारी सुनसान छ त।
बुढाले मान्छे मारे क्या हो? भित्र गएर हेर्नु न काका।
हरि कङ्गालज्यू भाँडा माझ्दै
होइन, यहाँ खोज्दै
के खोज्दै?
औँठी झरेछ क्या यता, त्यही भएर औँठी खोज्दै।
आफैले खनेको खाल्टोमा आफै पर्ने सम्भावना पो देखियो। 5000 जरिवाना र पुरुष पदबाट खारेज हुने देखियो।
के को खारेज हुन्छ? यहाँ बुढीको औँठी झरेछ, त्यही खोजिरहेको छु यहाँ।
हो र बुहारी?
खोइ के खोजिरह हो? मेरो औँठी त हातमै छ है।
ए भनेपछि त्यहीँ औँठी रहेछ, म चाहिँ यताउति यहाँ खोजिरहेको।
ल अब खोजिरहनु है, म चाहिँ लागेँ। बुहारी, हरि कङ्गाल भित्रै छ, खम्बे छैन। खम्बे घरमा आयो कि? हेर हेर।
कोही पनि छैन घरमा।
यो त यहीँ रहेछ। बित्थामा अर्कालाई दुःख दिएर गधा।
बागमती के गर्नु
धुनुपर्ने लुगा भोलि धुउँला भनेर ऊ त्यहाँ छुट्याएर राख्नु बा।
ए कहाँ भोलि भने अहिले म धुन्छु, भोलि दिउँसो मान्छेले देख्यो भने कराउँछ के भन्छ।
पर्दैन के?
म धुन्छु, चिसो लाग्छ, तिमी भित्र गएर बस, भित्र जाऊ ल। प्रमाण छ?
अब आफ्नो मान्छे दुई चारजना कोही आफ्नो साथमा छ भने त्यो एउटा प्रमाण भयो, होइन भने आफ्नै मोबाइलले खिचेको कुनै भिडियो हुनु पर्यो, होइन भने यो बेफाकको कुरामा यो नलाग्नु है त।
यसले गर्दा कुकुरले नपाउने दुःख पाएँ मैले। प्रमाण त जुटाउनु पर्यो, मोबाइलले प्रमाण जुटाउँछु अब।
चिया चाहिँ खानु चिया। एक महिना भयो काकालाई यस्तो भएको, अहिलेसम्म बाक्य खुल्या छैन। यो बाक्य चाहिँ कहिले खुल्छ होला?
कहिले खुल्छ खुल्छ, बोल्नु पनि हुन्न, मान्छे पनि चिन्नुहुन्न, के चाहिँ भएको होला?
बिचरा नाङ्गे काका उतिसको मुढा लडे झैँ लड्नु भएको छ, बोली पनि छैन, आँखा मात्र टुलु टुलु हेरिराख्नुहुन्छ।
खाना पनि खानुहुन्छ, सबै थोक गर्नुहुन्छ, तर बोल्दै बोल्नुहुन्न, के भएको होला?
सिस्नो पानीले झ्याम झ्याम हानेपछि बोल्छन् रे। कि सिस्नो पानी ल्याउने हो?
चुप लाग। यस्तो बिरामी मान्छेलाई सिस्नो पानी लाउँदै सिस्नो पानीले झ्याम्मा हान्दै बोल्छन् भन्छ बा। पन्यु आगोमा तताएर डामेपछि आधा तता भनेर बोलिहाल्छन् नि।
चिप्लाक बिरामी मान्छेलाई डामेर हुन्छ, डामेर हुन्छ, चिसो पानी ल्याएर खनाउनु पर्छ। ऊ तल पोखरीमा लिएर गएर चप्पलै निकाल्दै चप्पलै निकाल्दै गरेपछि जाडोले गरेपछि बोलिहाल्छ नि।
चुप लाग, तिमीहरूको जिब्रो थुन्थ्यौ, बढी बोल्दो रहेछ। काका, ए काका, काका,
कहिले कसलाई के हुन्छ, कहिले कसलाई के हुन्छ, हामीलाई त यस्तो यस्तो मात्रै परिरहन्छ।
खम्बे दाइ, सधैँभरि यसरी बसेर त हुँदैन नि। काकाको हालत हेर्नु त, एकचोटि जचाउन पो लाने हो क्या हो?
हो खम्बे दाइ, नाङ्गे काकालाई हस्पिटल लगेर जचाएपछि त डाक्टरले औषधि दिन्छ, औषधि खाएपछि त निको भइहाल्छ नि।
मैले लगेन होला त। 15 दिनसम्म हस्पिटलमा भर्ना गरेर डाक्टरले उपचार गर्नु नसकेपछि घर पठाएको।
हस्पिटलले फिर्ता पठाएको बिरामीलाई केदारनाथ लगेपछि ठिक हुन्छ अरे, कि केदारनाथ लाने हो?
कहाँ केदारनाथ लाने कुरा गरे? केदारनाथ पुग्न त 20 दिन लाग्छ। 20 दिनसम्म त काका त के हो के हो।
त्यसो भए मुक्तिनाथ लैजाउँ। अब केदारनाथ लगे पनि मुक्तिनाथ लगे पनि नाथै नाथै हो क्या अरे।
नाथ मात्र मिलेर हुन्छ? नाथै मिलाउने भए झलनाथकोमा लैजाउ न, ऊ पनि नाथै हो क्यारे, नजिक पनि छ। साँच्ची दाइ, तपाईँ एकचोटि त्यो टिमुरे झाँक्री कहाँ गएर राम्रोसँग काकाको बारेमा कुरा गर्नु न, त्यसले दिएको औषधि चट्टै हुन्छ।
ए हो त है, मैले त टिमुरी झाँक्रीको बारेमा बिर्सिरहेको रहेछ। म गएर लिएर हाल्छु, काकालाई त्यो झाँक्री लगाएर ठिक बनाउनुपर्छ। तिमीहरू बस्छ गर है। ओहो कस्तो बिर्सेको।
ल हेर्नु त नानी, यत्रो दिनसम्म त्यो टिमुरे झाँक्रीको यादै नआएको। घरमा मान्छे बिरामी भएपछि होस हवास सबै उड्दो रहेछ भने के गर्नु? काका काका।
ए खम्बे दाइ,
किन के भयो?
तपाईँ छिटोभन्दा छिटो घर फर्किनु पर्यो। नाङ्गे काकाको होस खुलिसक्यो, तपाईँलाई खोजिरहनु भएको छ।
ए हो र, होस् आयो आयो आयो। काका बोल्नुभयो?
भैँसी गोठालो आयो, भैँसी गोठालो। भैँसी धोइस्, घाँस हालिस् भैँसीलाई। हेर, भैँसी राणासँग डेटिङमा गयो भने दुध दिँदैन। अन्त के खान्छस्, के खान्छस्?
कुन भैँसी भने? कहाँको भैँसी, के भैँसी भन्नुभयो काकाले?
तँ त विदेश गएको थिएछ कि? कहिले आइस्? ए छुट्टीमा आइस्, छुट्टीमा, छुट्टीमा आयो, छुट्टीमा।
लौ न, म कहाँ विदेश गएँ भने?
तैँले यो हरिकङ्गालको 11 लाख तिरिस्? तिरिहालै, ऋण राख्नुहुन्न। कहाँबाट तिर्यो होला यसले?
काका होइन, के को 11 लाख भने? को हरि कङ्गाल भने? लौ न, के भयो काकालाई?
यसको दिमाग खुसी कि क्या हो? औषधि खाइ दिमागको लागि। हरिकङ्गालको बुढी जस्तो छ के होइन? ए हो हो,
के भन्नुहुन्छ? म देउती, चिन्नु भएन? को हरि कङ्गालको बुढी के भने? काका मेरो त बिहे नै भएको छैन।
फुपू, फुपू दिदी, फुपू दिदी।
के भन्नुहुन्छ? फुपू रे म त।
फुपू होइन, बजै बजै, नमस्कार बजै, नमस्कार।
दिदी, काकाको त गएछ।
गएछ? को गयो? कहिले गयो? कसरी गयो? केमा गयो? प्लेनमा गयो कि बसमा गयो कि ट्याक्सीमा गयो कि डेमा गयो कि नाइटमा गयो? आन्टी कति दिनको लागि गएको?
आन्टी रे दिदी, मलाई त आन्टी रे,
ए सम्झिनी सम्झिनी,
अझ सम्झिनी रे भगवान, म त यहाँ बस्दिनँ।
ढोगे ढोगे सम्झिनी।
म नि बस्दिनँ। आइज
के हो आन्टी रे मलाई त।
बजै र सम्झिनी त जानुभयो जानुभयो जानुभयो।
काका, ए काका, हेत्तेरी के भएको हो?
खम्बे बाबु, नाङ्गेको बोली आयो,
आउनु त आयो झगडा भिन्दै, अलि बढी आयो, सुनि नसक्नु छ।
आत्तिनु पर्दैन खम्बे बाबु। नाङ्गेजी, यसपालि यो फागुन 21 गतेको चुनावमा म उठ्दैछु। तपाईँहरू सबैजना मिलेर घर दैलो कार्यक्रममा मलाई सहयोग गर्नुभयो भने म चुनाव जितेर देखाइदिन्छु।
उठ्नु पर्दैन त, सुत। सुतिस् भने 11 बजी उठ्छस्।
चुनाव उठ्ने रे।
होइन, के भन्छ यो बासी भात?
के को बासी भात? मासु भात भन्। आजभोलि मासु भातमा त चुनावमा हिँड्न छाडिसके।
यस्तोको छेउमा बस्यो भने आफू पनि बिरामी भइन्छ। गएँ म।
काका तपाईँ चुनावमा उठ्नुहोस्, तपाईँको साथमा म छु नि।
काका म पनि छु, मलाई त बासी भात पनि हुन्छ गुन्द्रुक सालेर।
मासु भात, भात मासु, मासु भात, भात मासु।
काका तपाईँलाई के भएको?
तँसम्म गएको छैनस् विदेश? कहिले जान्छस्? ल ए भैँसीलाई घाँस हालिस्? टाइम टाइममा घाँस हाल्नु है, नत्र दुध खान पाइँदैन। खाना पाक्यो? मासु भात, भात मासु।
के खालको नाङ्गे होला त्यो?
झरीबिने काका हजुरले जितेपछि म चाहिँ पिए बन्छु है गुन्द्रुक सालेर।
बन्लास बन्लास बासी भात।
ए के भनेको तैँले? फेरि भन् त, फेरि भन् त। तँभन्दा नजिकको मान्छे काकाको त म हो नि।
म काकाको लागि भिरबाट हामफाल भने पनि हाम फाल्न सक्छु, त सक्छस्?
नाथे भिर झरी बिने काकाले तरको टुप्पो हामफाल भने पनि म हाम फालिदिन्छु।
झरी बिने काकाको लागि बिखा भने पनि म बिख खान सक्छु।
ओइ परिवारको त कि म?
के रे?
त कि म? त कि म?
ओइ हात हाल्छस्?
हाल्छु। ए त बेसी म त फेरि हामी यो के हो?
ए बासी भात, चुनावमा लड्ने त म हो, तिमीहरू किन लडिरहेको?
ए काका के भन्ने तपाईँको त म हो नि। अगाडि आइरहेको भन्छ।
बासी भात, मैले चुनावमा लड्ने नलड्ने निर्णय गरेको छैन, तिमीहरू लडिरहेछौ।
अघि चुनावमा लड्ने भनेको होइन।
त्यो त गाउँलेले साथ सहयोग दियो भने पो लड्छु भने त, अहिले कहाँ लड्छु म?
बेकार लडिएछ। के सरी।
बमे मऱ्यो रे, बमे मरेछ।
काका
ए नेता, बमे त मऱ्यो रे, जाने होइन मलाई।
को बमे मऱ्यो?
बमे क्या बमे?
ओइ तिमीहरूले बमे चिनेको छौ? होइन, को बमे मऱ्यो?
तेरो बाउ बमे मऱ्यो रे।
झरीबिन दाइ काकालाई खोइ के भयो कुनि, नरिसाउनु है काका।
होइन, गाउँमा को मऱ्यो?
तपाईँको बाउ रे।
के भयो?
ए काका, काका, ए काका, पस्नु न भनेको कहाँ हिँड्नु भएको होला?
हरिकङ्गाल साहु।
कहाँ हरिकङ्गाल हुनु, यो त फुलमान साहु हो।
होइन, हरिकङ्गाल साहु, हरिकङ्गाल साहु।
बाबा यो काकाले मान्छे चिन्नु छोड्नुभयो, यो त फुलमान साहु आएको हो।
होइन, हरिकङ्गाल साहु।
बस
हरिकङ्गाल साहु।
एक्सन।
के खालको नाङ्गे होला, के कुरा गरे हो गरे हो?
झरीबिने काका हजुर पिए भएपछि ए
हजुरले एक्सन।
रोलिङ।
ए काका होइन, तपाईँको पिए त म बन्ने हो नि, यो गुन्द्रुके अगाडि चाहिँ किन?
म चुनावमा लड्ने
दाइ डाइलग दिनु त खै।